मदिरा सेवन गरेका दुई युवकले बलात्कार गरेका हुन्। ती युवकले बालिकालाई पालै पालो विभत्स रूपमा बलात्कार गरेका थिए। पूर्वी चितवनको पर्यटकीय नगरी सौराहामा 13 वर्षीय बालिकालाई विभत्स ढङ्गबाट बलात्कार गर्ने दुईजना युवकहरू अहिले पक्राउ परेका छन्। त्यो पनि 1.5 घन्टामै प्रहरीले पक्राउ गर्न सफल बनेको थियो। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोस्। बलात्कृत बालिकाले आमालाई भने लगत्तै प्रहरीमा जानकारी आएपछि चारैतिर सर्च अभियान चलाएर रत्ननगर प्रहरीले बालिका बलात्कार गर्ने बारा जिल्ला घर भई चितवनमा लेबर काम गर्दै आएका अजय कुमार र गङ्गा चौधरीलाई पक्राउ गरेका हुन्। उनीहरूले बालिकालाई ललाइ फकाई बलात्कार गरेको इलाका प्रहरी कार्यालय रत्ननगरका टाँडी प्रमुख नायब उपरीक्षक डीएसपी दयानिधि गेवालीले जानकारी दिनुभएको छ। उनका अनुसार अस्मिता नाम परिवर्तन गरेका छौँ। मदिरा सेवन गरेका दुई युवकले उनलाई बलात्कार गरेका थिए। ती दुई युवकले बालिकालाई पालै पालो विभत्स रूपमा बलात्कार गरी फरार भएका हुन्। बलात्कारको सूचना पाएपछि डीएसपी गेवालीले तत्कालीन बछौली प्रहरी चौकीमा प्रहरी नायब उपरीक्षक विशु सुवेदी र इलाका प्रहरी कार्यालय टाँडीका नायब उपरीक्षक प्रकाश सिंखडाले टोली परिचालन गरेर शुक्रबार राति नै बलात्कारी युवकहरूलाई पक्राउ गर्नुभएको हो। पीडितबाट घटना भएको खबर पाएपछि तत्कालै विशेष टोली बनाएर अभियुक्तलाई पक्राउ गर्न सफल भएको छ नेपाल प्रहरी। डीएसपी गेवालीले जनता टाइम्ससँग भन्नुभएको छ। उहाँका अनुसार घटना शुक्रबार अपराह्न 4:30 बजेतिर भएको थियो। पीडितकी आमाले प्रहरीलाई जानकारी गराएको 1.5 घण्टाभित्रमा बलात्कारीलाई पक्राउ गर्न सफल भएको थियो प्रहरी। प्रहरीका अनुसार बलात्कारी दुवैजना र पीडित बालिकालाई एउटै घर भाडामा बस्दै आएका थिए। उनीहरूले विभत्स तरिकाले छोरीलाई बलात्कार गरेको आमाले पनि बताएकी हुन्। पीडितकी आमाले दोषीहरूलाई हदैसम्मको कारबाही माग गर्दै पक्राउको तत्परता देखाएकोमा प्रहरीलाई धन्यवाद दिनुभएको छ। रत्ननगर टाँडीको प्रहरीले पछिल्लो पटक हिंसा र अपराध घटनाहरूलाई नियन्त्रण गर्ने अभियान चलाएको छ। डीएसपी गेवालीका अनुसार यो वर्षभित्रमा मात्रै 7वटा बलात्कारका घटनाहरू भए, जसमा 7 जनालाई कारबाही गर्न सफल भएको छ। दर्शकवृन्द, नेपाल प्रहरीलाई सल्युट गर्नुपर्छ, यस्तो राम्रो काम गरिरहेका छन् जो कि समाजमा भइरहेका यस्ता विसङ्गतिलाई समाप्त पार्ने अभियानमा अग्रसर भइरहेका छन्। आजको लागि यो भिडियो यति नै। युट्युब च्यानल इन्फो खबर र फेसबुक पेज देश बनाउन एकजुट हौँबाट तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ।